दर्शकबिन नमस्कार। आज हामी झापा जिल्लाको भद्रपुर नगरपालिका वडा नम्बर 8 मा स्थित सहकारी डिभिजन कार्यालय आइपुगेका छौँ। हामी तपाईहरुलाई यो कार्यालय देखाउन गइरहेका छौँ। निकै वर्ष अघि यो कार्यालय विभिन्न सामाजिक सञ्जालहरूमा चर्चाको विषयमा उठेको थियो। खास कारण किन चाहिँ चर्चाको विषयमा उठ्यो भन्ने जानकारी पनि हामी तपाईहरुलाई गराउन गइरहेका छौँ। मुख्यतः यो कार्यालयको स्थान कहाँ हो भनेर हामी सबैलाई थाहा नभएको हुन सक्छ होला। हामी तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ, यो सहकारी डिभिजन कार्यालय झापा यही जिल्ला स्थित रहेका विभिन्न सरकारी कार्यालयहरूको बीच भागमा रहेको अवस्थामा छ। यही नजिकै पनि तपाईहरुले देख्न सक्नुहुन्छ सिडिओ कार्यालय छ, कृषि ज्ञान केन्द्र छ, झापा जिल्ला अदालत छ, मालपोत कार्यालयहरू छ, आन्तरिक राजस्व कार्यालय, विभिन्न सरकारी कार्यालयहरू यही नजिकै वरिपरि रहेको अवस्थामा छ। तर यो भवन आजको दिनसम्म पनि अलपत्र रहेको अवस्थामा छ। केही वर्ष अघि यो भवनको विषय निकै चर्चामा आएको थियो। यो भवन चर्चाको विषयमा आउनुको मुख्य कारण यहाँ चाहिँ लागु औषध सेवन भइरहेको अवस्था थियो भन्ने आशंका गरिएको थियो। त्यो आशंका भइसके पश्चात यो भवनलाई सुरक्षित गर्नका लागि यहाँ भित्र चाहिँ प्रवेश रोक्नका निम्ति अगाडिपट्टि हामीले देख्न सक्छौँ यहाँ टिन लगाइएको अवस्थामा छ। यसको पछाडिपट्टिको भागमा पनि पहिला टिन लगाइएको थियो, तर आजको दिन त्यो टिन उकाइएको अवस्थामा छ र उकाइएको ठाउँबाट चाहिँ मान्छेहरू चाहिँ प्रवेश गर्ने र भित्र चाहिँ अनेकौँ क्रियाकलापहरू हुने एउटा आशंका गर्न सकिन्छ। हामी तपाईहरुलाई यो भवनको अगाडिपट्टिको भाग देखाउन गइरहेका छौँ। यो भवनको अगाडिपट्टिको भागमा टिन लगाइएको अवस्थामा छ, जसले गर्दा मान्छेहरू चाहिँ यो भित्र प्रवेश गर्न सक्ने अवस्था छैन। यसै गरी यो भवनको भित्री अवस्था पनि कस्तो छ भनेर देखाउन गइरहेका छौँ। यसको पछाडिको भागबाट हामी जाने प्रयास गर्छौँ र त्यहाँको अवस्था पनि देखाउने प्रयास गर्दैछौँ। तपाईहरुलाई साइडको वालतिरको भाग देखाउन गइरहेका छौँ। यो साइडको वालतिरको भागमा पनि टिन लगाइएको अवस्थामा छ। त्यसै गरी हामी तपाईहरुलाई यो पछाडिको भागको अवस्था कस्तो छ भनेर जानकारी गराउन पनि गइरहेका छौँ र यहाँको भित्री अवस्था के छ भनेर पनि हामी तपाईहरुलाई बताउन गइरहेका छौँ। पछाडि भागमा तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ पहिलाको अवस्थामा टिन लगाइएको थियो, तर केही समयपछि यो टिन उकाइएको छ र यहाँबाट चाहिँ मान्छेहरू प्रवेश गर्ने आशंका पनि गर्न सकिन्छ। यो भित्री भवनको अवस्था तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ वरिपरि बियरको बोतलहरू फुटाइएर फ्यालिएको अवस्थामा देख्न सकिन्छ। साथै यहाँ लाइटर, चुरोटका खोलहरू, ट्याब्लेटहरू सद्ध यहाँ भेट्न सकिएको अवस्था देख्न सकिन्छ। यहाँ मान्छेहरू चाहिँ यो पछाडिको भागबाट यहाँ भित्र प्रवेश गर्ने र यो सेवन गर्ने अड्डाको रूपमा चाहिँ बनाइएको जस्तो देख्न सकिन्छ। अब हामी तपाईहरुलाई यो भवनको भित्री कोठाहरूको भागको अवस्था कस्तो छ भनेर देखाउन गइरहेका छौँ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यहाँको अवस्था, यो भित्री कोठाभित्रको अवस्था कस्तो छ भनेर हामीले देखाउन गइरहेका छौँ। यहाँ लाइटर राखिएको अवस्था छ, चुरोटहरू छ, यहाँ ब्लेडहरू चाहिँ राखिएको अवस्थामा छ। खास मुख्य कारण यो ब्लेड किन राखियो भन्ने कुरा हामी सबैले बुझ्नै पर्ने हुन्छ। यहाँ ब्लेड, चुरोट सबै थोकहरू चाहिँ राखिएको अवस्थामा देख्न सकिन्छ। यो मुढामा बसेर यहाँ के के काम हुन्छ, यहाँ चुरोटको खोल नजिकै देख्दै गर्दा तपाईँहरू सबैले बुझ्न सक्नुहुन्छ होला आफैले यहाँ के के कामहरू हुँदो रहेछ भन्ने कुरा तपाईँहरू आफैले बुझ्न सक्ने अवस्थामा छ। हामीले तपाईँहरूलाई यो भित्री भवनको अवस्था कस्तो छ देखाउनुको मुख्य कारण के हो भन्दाखेरि यो सरकारले आजको दिनसम्म निहालेर फर्केर हेरेको अवस्था जस्तो हामीलाई लाग्दैन। किनभने यहाँ अगाडिको भाग छेकिएको भए तापनि पछाडिको भागबाट चाहिँ टिन उकाइएको अवस्था छ र त्यहाँ भित्रबाट प्रवेश गरेर मान्छेहरूले चाहिँ यहाँ गलत क्रियाकलापहरू गर्ने अवस्था भएको जस्तो देख्न सकिन्छ। यसले के हुन्छ भन्दा सरकारी निकायहरूको ध्यान नपुगेको अवस्था हो भन्ने हामीले बुझ्ने गरेका छौँ। मुख्यतः चन्द्रगढीको मुटुमा रहेको सरकारी कार्यालयहरूको वरिपरि रहेको यो भवनको यो अवस्थाले के जनाउँछ हामी सबैले बुझ्न सक्ने अवस्था छ। हामीले के जानकारी पाएका छौँ भन्दाखेरि यहाँ यो भवन निर्माण गर्ने कन्स्ट्रक्सन कम्पनीले भुक्तानी रकम पाऊँ भनेर निवेदन गरे पश्चात उहाँहरूले भुक्तानी पाउनु भएको अवस्था थिएन र उहाँहरू अदालतमा गएर यो भवनको मुद्दा विचाराधीन अवस्थामा रहेको छ। हामी सरकारलाई एउटा मात्र अनुरोध गर्न चाहन्छौँ, यदि यस्ता मुद्दाहरू छिटोभन्दा छिटो फर्चोट गर्ने र यसलाई कार्यान्वयनमा अघि लगे यो भवनको निर्माण कार्य पनि सम्पन्न हुने थियो होला र यो सञ्चालनमा पनि आउन सक्ने अवस्था सिर्जना हुन्थ्यो। यसमा सरकारी निकायहरूले ध्यान दिनुपर्ने अवस्था रहेको छ।